तामाको छ पछाडि चाहिँ, तामाबाट बनेको रहेछ यो।
साइनिङै रगत सुक्नु पऱ्यो नि त, फेरि सुकेपछि अर्को कलर गर्नुपर्छ पञ्चमीको लागि।
तयारी गरिसकेपछि यस्तो हुन्छ यो। फटाफट गर्नुहोस्, तपाईँको कला देखाउनुहोस्। कान तयारी हुँदैछ यहाँ। यसमा अझ धेरै कलरहरू गर्न बाँकी छ। फिनिसिङ गरे पछाडि कस्तो हुन्छ भन्ने कुरो अलि अगाडि केही सेकेन्ड अगाडि छ, त्यो चाहिँ अलिकति डिजाइन फरक छ, तर त्यही तरिकाले फिनिसिङ गर्ने हो होइन त। अहिले यो बागबजारमा बन्दैछ। आवश्यकता छ भने हाम्रो लक्ष्मणजीलाई सम्पर्क गर्नुभयो भने उहाँले एकदम सुलभ रेटमा बनाइदिनुहुन्छ यो चिजलाई। यस्तो चिज आजभोलि जहाँ पाए त्यहीँ पाइँदैन कि कसो।
तयार अहिलेको लागि। अब फिनिसिङ गर्नु बाँकी।
अरू कलर बाँकी छ नि, पहेँलो बाँकी छ, सेतो बाँकी छ, लिपस्टिक कलर बाँकी छ, सबै बाँकी छ नि। जिब्रो बनाउनु पर्यो। त्यति सजिलै कहाँ हुन्छ गुरु। रङ बक्स रङ।
एउटाको चाहिँ करिब करिब सेकेन्ड कोट सकियो, अब अर्कोको सुरु भयो सेकेन्ड कोट। फेरि अब स्केच गर्ने क्रममा